गरेको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
नेपाली सेनाका अधिकृतलाई हप्की दप्की गरेका राजुनाथ पाण्डेलाई प्रधानमन्त्री बालेन शाहले गराए सचेत। राजुनाथ पाण्डेले दिए स्पष्टीकरण। ग्यास वितरण सहज हुन अझै केही दिन लाग्ने, भारतबाट कति भइराखेको छ लोड, बालुवाटारमा बसेको सरकारले गर्यो केही निर्णय। आजको समाचारमा ग्यास आयातमा कमी छ कि व्यापारीहरूले होल्ड गरेर राखेका छन्। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत रहँदा उपयुक्त हुन्छ, कानुन मन्त्री सविता गौतमको भनाई। सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्न सुरु गरिसकेको प्रतिभा रावलको दावी। कतिले पाए अहिलेसम्म लाल पूर्जा? सरकार र पार्टीमा को शक्तिशाली भन्ने लाभ तल हुँदै राजसभामा। नेकपा एमाले पुनर्गठन प्रतिवेदन मस्यौदामा ओलीले कैची चलाउने बाटो पाए। हर्क साम्पाङले सभामुखलाई सोधे, तपाई पनि नेपालले भारतको भूमि मिचेको छ भन्ने लागेको हो कि? सरकारलाई नेपाली काङ्ग्रेसको आग्रह, सुकुम्बासीलाई यी 5 सुविधा तुरुन्तै दियोस्। ब्याङ्किङ क्षेत्र आर्थिक रूपान्तरणको नेतृत्वदायी साझेदार बन्नुपर्छ, अर्थमन्त्री स्वयं वाग्लेको भनाई। भदौ 23 र 24 को घटनाको छानबिन आयोग बनाउन राजनीतिक निर्णय भइसकेको सरकारका प्रवक्ता सस्मित पोखरेलको दावी। व्यवसायीको विरोधका बीच कार्यान्वयनमा आयो शैक्षिक परामर्श नियमावली। सस्मित पोखरेलले गरे यस्तो निर्णय। आजको समाचारमा नेपालले विरोध जनाउँदा जनाउँदै पनि लिपुलेक हुँदै भारत र चीनले किन सुरु गरे व्यापार? किन नेपाल सरकारले चुइक्क मुख खोल्न सक्दैन? बाली सरकार किन भयो मौन? महेश बस्नेतको दावी। गुन्डुमा जेएन भावुक हुँदा गला अवरुद्ध भएको मात्रै थियो, अफवाह फैलाउने काम नगर्नुहोस्। मधेसको अवस्थालाई लिएर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाहलाई गरे 15 मिनट ब्रिफिङ। के के विषयमा भयो कुराकानी? रविन्द्र मेहताको पनि मृत्यु भएपछि कप्तानगञ्जमा फेरि अशान्त, सडकमा रुख ढालेर आन्दोलन गर्न थालियो। सुनसरी सिराहा फेरि अशान्त बन्ने सम्भावना। सरकार आर्थिक समृद्धिको लक्ष्यमा अगाडि बढ्दैछ, परराष्ट्र मन्त्री शिशिर खनालको दावी। विभिन्न 21 मुलुक र मिसनमा राजदूत नियुक्ति गर्दै बाले सरकार। कर्मचारीको नयाँ तलबमान क्याबिनेटबाट अझै स्वीकृति भएन, 15 दिनमा तलब दिने अर्थमन्त्रीको घोषणा अल्पत्र। राप्रपासँग सत्ता सहकार्यको तयारीबारे गोकुल बास्कोटाको टिप्पणी। गोगो डिटर्जेन्ट पाउडरको खोजी भएको जस्तो देखियो। पार्टी बैठक राख्ने बारे हर्क साम्पाङको जवाब, अरू पार्टी जस्तो होइन, श्रमदान नै हाम्रो बैठक बसिराख्नुपर्ने आवश्यक छैन। पार्टी विभाजन टारेर काङ्ग्रेसलाई एकजुट बनाउने परीक्षामा छन् गगन कुमार थापा, होला त सहमति। ग्यास अभावबारे सरकारको चासो, मासिक 50,000 मेट्रिक टनभन्दा बढी ग्यास आयात गर्ने निर्णय। यस्तो छ सरकारले गरेका महत्त्वपूर्ण निर्णय। आजको समाचारमा जानकारी। जिबिरालाई पक्राउ गर्ने सम्भावना कतिको छ? निर्मला हत्या प्रकरणमा मुचेकालाई पक्राउ गर्न बाली सरकारले सक्ला? गृहमन्त्री के भन्छन्? कसरी हुँदैछ छानबिन? आजको समाचारमा रहनेछ र अन्य विविध समसामयिक विषय छन्, हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सुकुम्बासीका समस्या समाधानमा सरकार गम्भीर रहेको उल्लेख गर्दै यसमा निरन्तर काम गरिराखेको बताएका छन्। प्रतिनिधि सभामा प्रस्तुत सुकुम्बासीको व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वका प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले सुकुम्बासी पहिचान तथा जग्गा वितरणमा तिनै तहका सरकारको भूमिका महत्त्वपूर्ण हुने बताएका हुन्। मन्त्री प्रतिभा रावलले यस काममा केही स्थानीय तहबाट अपेक्षाकृत सहयोग प्राप्त नभएको गुनासो समेत गरिन्। उनले सुकुम्बासीलाई जग्गा वितरण गर्न विभिन्न समयमा गठन गरिएका मध्ये पछिल्ला 3वटा आयोगका खर्च मात्रै रु 2 अर्ब 11 करोड भएको जानकारी दिइन्। उनले गत जेठ 19 गतेदेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्न सुरुवात गरिएको जानकारी गराएका छन्। यसअघि बैठकमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकको व्यवस्थापन सम्बन्धी सार्वजनिक महत्त्वका विषयमा प्रस्तुत गरी छलफल भएको थियो। प्रस्तावमाथिको छलफल भाग लिँदै सांसदहरूले तिनै तहका सरकार, संसद र राजनीतिक दलहरू मिलेर भूमिहीन सुकुम्बासीका समस्या समाधानमा लाग्नुपर्नेमा जोड दिएका थिए। सांसदहरूले भूमिहीनलाई जग्गा, आवास र लाल पूर्जा दिने विषय तिनै तहका सरकार, संसद र राजनीतिक दलहरूको साझा जिम्मेवार भएको उल्लेख गर्दै वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकहरूले राज्यबाट न्याय पाउनुपर्ने जोड दिएका थिए। यसैगरी बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले आदिवासी जनजाति आयोगको छैटौं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 पेश गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 22 गते शुक्रबारको लागि बोलाइएको छ।
पछिल्लो समयमा सुकुम्बासीहरूको बिल्लीगाँठ पारेको भन्दै बाली सरकारको निकै आलोचना भइराखेको थियो। तर यति बेला भने सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने गरी अगाडि बढेको सरकारलाई भन्ने ठाउँ भने देखिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्रिय अनुसन्धान विभाग राअबि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहँदा राज्यको समग्र सुरक्षा, राष्ट्रिय हित र शक्ति सन्तुलनका दृष्टिकोणले उपयुक्त हुने धारणा व्यक्त गरेका छन्। नेपाल विशेष सेवा ऐन 2082 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि राज्य व्यवस्था समितिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उनले यो विधेयक कुनै न कुनै नयाँ संरचना निर्माण गर्ने नभई कानुन रिक्तता हटाएर साबिकको व्यवस्था पुनः कायम गर्ने उद्देश्य ल्याइएको बताएका छन्। मन्त्री सविता गौतमले नेपाल विशेष सेवा ऐन 2042 अनुसार राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत रहेको स्मरण गराउँदै 2075 सालमा केही नेपाल ऐन संशोधन मार्फत उक्त विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत ल्याइएको बताएका छन्। त्यसपछि 2082 असोज 9 गते कार्य विभाजन नियमावली संशोधन गरी विभागलाई पुनः गृह मन्त्रालय अन्तर्गत राख्ने व्यवस्था अध्यादेश मार्फत स्वीकृति भए पनि त्यसको प्रतिस्थापन विधेयक नआएको उनको भनाइरहेको छ। कानुन मन्त्री सविता गौतमले कानुनको कडीमा सबैलाई रहनुपर्ने सहित कानुन कडा बनाउने गरी विभिन्न कानुनलाई संशोधन गर्ने उनले धारणा व्यक्त गरेकी छन्। पछिल्लो समयमा हत्या, हिंसा जस्ता जघन्य अपराधीहरूलाई ठुलै कानुन लाग्ने गरी सरकारले मस्यौदा तयार पार्दैछ। यसमा भने कानुन मन्त्री सविता गौतमले भित्रभित्रै काम भइराखेको जानकारी गराएका छन्। विशेष खबरतर्फ लागौँ। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिन थालेपछि सरकारले समस्या समाधानका लागि सरकारवालासँग छलफल गरी आपूर्ति व्यवस्थापनलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। साथै आगामी 3 महिनासम्म प्रत्येक महिना 50,000 मेट्रिक टनभन्दा बढी एलपी ग्यास आयात गर्ने व्यवस्था मिलाइने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा मंगलबार बसेको बैठकमा ग्यास अभावको कारण आपूर्ति व्यवस्थापन र समाधानका उपायबारे सम्बन्धित मन्त्रालय, विभाग, नेपाल आयल निगम, ग्यास उद्योगी तथा वितरण व्यवसायबीच विस्तृत समीक्षा गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा ग्यास व्यवसायीहरूले बजारमा हल्ला भए जस्तो वास्तविक ग्यास अभाव नरहेको दावी गरेका छन्। उनीहरूका अनुसार पश्चिमी एसियामा उत्पन्न द्वन्द्वपछि सरकारले 7.1 किलोग्रामको आधा सिलिन्डर वितरणको व्यवस्था गरेको थियो। अहिले पुनः 14.2 किलोग्रामको पूर्ण सिलिन्डर वितरण सुरु भएसँगै एक्कासी माग बढेकाले बजारमा असहज अवस्था देखिएको छ। व्यवसायीहरूले अहिले पहिलेको तुलनामा बढी परिणाममा ग्यास आयात भइराखेको दावी गर्दै उपभोक्ताले आवश्यकता भन्दा बढी सिलिन्डर घरमै भण्डारण गर्न थालेकाले कृत्रिम अभाव जस्तो अवस्था सिर्जना भएको बताएका छन्। बैठकले ग्यास आपूर्तिमा समस्या देखिएका जिल्लामा वितरणलाई नियमित, सहज र प्रभावकारी बनाउन सम्बन्धित निकायबीच समन्वय बढाउने निर्णय समेत गरेको छ। त्यसैगरी दशैं तिहार लगायतका चाडपर्वमा हुने उच्च मागलाई ध्यानमा राख्दै आगामी 3 महिनासम्म मासिक 50,000 मेट्रिक टनभन्दा बढी एलपी ग्यास आयात सुनिश्चित गर्ने निर्णय समेत गरिएको छ। मुख्य सचिव कार्कीले ग्यास आपूर्ति सम्बन्धी समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकार र सरकारवाला बीच निरन्तर छलफल र समन्वयलाई अगाडि बढाइने भएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव वीरेन्द्र कुमार यादव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडी, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी, उद्योग मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदी, नेपाल आयल निगमका कार्यकारी निर्देशक दीपक बराल तथा ग्यास उद्योगी र व्यवसायीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बजारमा यतिखेर एलपी ग्यासको हाहाकार मचिएपछि उपभोक्ताहरू आत्तिएका छन्, जसले गर्दा ग्यास लिनको लागि यतिखेर डिरलमा लाइन लाग्नेको लाइनको निकै ठुलो लाइन देखिएको छ, जसले गर्दा ग्यास के नेपालमा साँच्चीकै नआएको हो कि भण्डारण गरेर राखिएको छ भन्ने विषय बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीको निवासमा सोमबार राति भएको छलफलका क्रममा बागमती संसदीय दलका नेता जगन्नाथ थपलिया ढलेको विषयमा धारणा राखेका छन्। नेता महेश बस्नेतले थपलियाले सोमबार गुन्डुमा आफ्नो धारणा राख्ने क्रममा केही भावुक हुँदा गला अवरुद्ध भएको मात्रै भएको दावी समेत सामान्य स्वास्थ्य असहजता देखिएको बताएका हुन्। आज केही सञ्चार माध्यमले अध्यक्ष निवासमा भएको छलफललाई लिएर संसदीय दलका नेता जगन्नाथ थपलियाबारे भ्रामक समाचार सम्प्रेषण गरेका छन्। बस्नेतले सार्वजनिक समाचारप्रति असहमति जनाउँदै भनेका छन्, छलफलका क्रममा आफ्नो धारणा राख्ने क्रममा उहाँ केही भावुक हुँदा गला अवरुद्ध भएको र सामान्य स्वास्थ्य असहजता देखिएको अवस्थालाई तोडमोड गरी प्रचार गरिएको छ। उनले उक्त विषयलाई अनावश्यक रूपमा अतिरञ्जित नगर्न सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। बस्नेतले यस्तो दावी गरे पनि छलफलमै सहभागी सांसदहरूले ओलीको हप्की दप्कीपछि नेता थपलिया बेहोस भएर लडेपछि अस्पताल लगिएको बताउँछन्। साथै बस्नेतले बागमती प्रदेश सरकार निर्माणका विषयमा नेकपा एमाले र नेकपा बीच भएको सहमति अनुसार प्रदेशका सांसदहरू र पार्टी नेतृत्वबीच निरन्तर आन्तरिक छलफल भइराखेको जनाइएको छ। हाम्रो पहिलो प्राथमिकता सहमतिमै पार्टीको नेतृत्वमा सरकार गठन गर्ने हो। यदि सहमति जुट्न सकेन भने संसदीय दलको भावना र लोकतान्त्रिक प्रक्रिया अनुसार निर्णय गरिनेछ, बस्नेतको भनाइ छ। उनले एमाले र नेकपा मिल्दा पनि प्रदेश सभामा बहुमतका लागि अझै 3 सिट आवश्यक पर्ने अवस्था रहेकाले सबै पक्षलाई समेटेर स्थायी र जिम्मेवार सरकार निर्माणका लागि पार्टी अध्यक्ष लगायत शीर्ष नेतृत्वले आवश्यक पहल र निर्देशन गरिराखेको जानकारी समेत गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले घोषणा गरेको कर्मचारीलाई 15-15 दिनमा तलब दिने योजना चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिनामै अल्पत्र परेको छ। नयाँ आर्थिक वर्ष सुरु भएको 19 दिन बितिसक्दा समेत सरकारी कर्मचारीले तलब पाउन नसकेका हुन्। अर्थ मन्त्रालयले नयाँ आर्थिक वर्षका लागि स्वीकृति गर्नुपर्ने तलब स्केल र ग्रेड दरको विवरण उपलब्ध नगराएका कारण कर्मचारीको खातामा तलब बढाउन नसकेको महालेखा नियन्त्रक कार्यालयका उपलेखा नियन्त्रक ओमप्रकाश रिजालले बताएका छन्। अर्थ मन्त्रालयले नयाँ आर्थिक वर्षको तलब स्केल पठाएको छैन। नयाँ तलब मान अर्थले नपठाएसम्म कर्मचारीलाई तलब पठाउन सकिँदैन। सरकारले कर्मचारीको मनोबल अभिवृद्धि गर्न र बजारमा नगद प्रवाह बढाउनका लागि महिनामा 2 पटक तलब उपलब्ध गराउने व्यवस्था गरेको थियो। गएको वैशाख 4 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी कर्मचारीलाई 15-15 दिनमा तलब खुवाउने कार्य पाइलट परियोजनाको रूपमा अगाडि बढाउने निर्णय गरेका थिए। अर्थ मन्त्रालयमा एक कार्यक्रमको योजना आयोजना नै गरेर अर्थमन्त्री स्वर्णिम वाग्लेले 15 दिनमै कर्मचारीलाई तलब दिने कार्यको शुभारम्भ गरेका थिए। महालेखा नियन्त्रक कार्यालयका कर्मचारीलाई तलब प्रविष्ट गर्ने प्रणाली कम्प्युटराइज्ड गभर्नमेन्ट एकाउन्टिङ सिस्टम सिगास मार्फत कोष तथा लेखा नियन्त्रक कार्यालयमा भुक्तानी आदेश पठाई अर्थमन्त्री स्वर्णिम वाग्लेले 15 दिनमै तलब दिने कार्यको सुरुवात गरेका थिए। जसअनुसार नै अर्थ मन्त्रालयका कर्मचारीहरूले वैशाख महिनाको पहिलो 15 दिनको तलब पाएका थिए। जेठ र असार महिनामा पनि कर्मचारीले 15 दिनमै तलब पाएका थिए। तर चालु आर्थिक वर्षदेखि पूर्ण कार्यान्वयन गर्ने भनिएको अर्थमन्त्रीको योजना अहिले अल्पत्र परेको छ। नयाँ आर्थिक वर्षका लागि आवश्यक तलबमान र ग्रेड सम्बन्धी विवरण अर्थ मन्त्रालयबाट समयमै उपलब्ध नभएकाले सिघासमा आवश्यक अद्यावधिक हुन नसकेको रिजालले स्पष्ट पारेका छन्। अर्थले नयाँ स्केल पठाएपछि तलबी प्रतिवेदन स्वीकृति गर्नुपर्दछ। त्यसका लागि सुरुमा तलब स्केल चाहियो। तलब स्केल अर्थ मन्त्रालयले दिने हो, त्यो दिएको छैन। चालु आर्थिक वर्षको बजेटका मार्फत सरकारले निजामती र सरकारी सेवामा रहेका कर्मचारीको तलब बढाउने घोषणा गरेको छ। कर्मचारीको आधारभूत तलबमा 10% र कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणाली सुरुवात गर्न नयाँ तलब मानको मासिक 10% प्रोत्साहन भत्ता सहित कुल 21% तलब बढाउने घोषणा गरिएको छ। बजेटमा घोषणा गरे अनुसार बढेको तलब स्केल महालेखालाई पठाउनका लागि अर्थले मन्त्रीपरिषदबाट स्वीकृति गराउनुपर्छ। मन्त्रीपरिषद बैठकले स्वीकृति नगर्दा कर्मचारीलाई 15 गते तलब खुवाउन नसकिएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। कर्मचारीको तलबमान स्केल स्वीकृति गरिदिएका लागि हामीले साउन 6 गते नै मन्त्री परिषदमा पठाएका थियौँ। हालसम्म मन्त्री परिषदले स्वीकृति गरिदिएको छैन। स्रोतका अनुसार जसले गर्दा साउन 15 गतेमा तलब दिन नसकेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका नेता गोकुल बास्कोटाले राप्रपासँगको सत्ता सहकारीले राजनीतिक मर्यादाको सीमा नाग्ने बताएका छन्। बागमती प्रदेशमा संसदीय दलको नेता फेरेर किरण थापालाई राप्रपाको समर्थनमा मुख्यमन्त्री बनाउने गृहकार्य गुन्डुले अगाडि सारेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, खासै चासोको कुरा त परेन प्रदेश सरकारको कुरो, तर बजारमा होहल्ला भए झैँ राप्रपासँगको सत्ता सहकारीले राजनीतिक मर्यादाको सीमा नागेर जाने कुरा पक्का हो भने चाहिँ पहिलेकै चमाले र त्यसपछिका खराब सार्वजनिक आलोचनाको शिकार हुने हो एमाले। फेरि राप्रपासँगको सहकार्यपछि गोगो डिटर्जेन्ट पाउडरको बजारमा खोजी फेरि हुन थालेको भन्दै उनले कडा टिप्पणी समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी बैठकमा अल्झिएर बस्ने खालको नभएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले पार्टीको नीति ढुङ्गा बोक्ने मात्रै हो, पार्टीभित्रबाट बैठक राख्न माग भइराखेको छ भन्ने।
प्रश्न गरेका थिए। जवाबमा हर्क साम्पाङले भने, अरू पार्टी जस्तो होइन, हामी काम गर्छौँ, श्रमदान नै हाम्रो बैठक हो, बैठक बसेर देश बन्दैन, प्रत्येक शनिबार हाम्रो बैठक भइराखेको हुन्छ, यसरी बुझ्दा राम्रो हुन्छ। उनले आफू सदनमा पनि ढुङ्गा बोकेर आएको तर्क गरेका छन्। उनले आफूलाई क्युआर सुप्रिम भन्ने भीम उपाध्यायलाई भेटे 7 दिन ढुङ्गा बोकाउने चेतावनी दिएका छन्। कहाँ लगेर बोकाउनुपर्छ भन्ने प्रश्नमा उनले भने, जहाँ भए नि त्यतैतिर भए पनि जता भए पनि बोकाउन चाहिँ ढुङ्गै बोकाउने उनले दाबी समेत गरेका छन्। पछिल्लो समयमा आफू ढुङ्गा बोकेर नै सांसद भएको हेक्का राख्न उनले चेतावनी समेत दिएका छन्। साथै हर्कराज साम्पाङले सभामुख डोलप्रसाद डिपी अर्याललाई प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्ति रेकर्डबाट नहटाएको विषयमा फेरि प्रश्न उठाएका छन्। जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएपछि राजनीतिमा तरङ्ग नै पैदा भएको थियो। उक्त अभिव्यक्ति प्रधानमन्त्रीले सच्याउनु पर्ने र संसदको रेकर्डबाट हटाउनु पर्ने माग विपक्षी दलहरूले गर्दै आएका छन्। प्रधानमन्त्री बालेन शाहले उक्त अभिव्यक्तिको विषयमा अहिलेसम्म संसदमा आएर कुनै पनि जवाब दिएका छैनन्। त्यस्तै सभामुख अर्यालले 2 महिना बित्दा समेत उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाएका छैनन्। थुप्रै दिनदेखि प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिराखेका छौँ, यो रेकर्डबाट पनि हटाइएको छैन। नेता हर्क साम्पाङ राईले भने बैठकमा सभामुखलाई सम्बोधन गर्दै भनेका छन्, तपाईँलाई पनि नेपालले भारतको भूमि मिचेको छ भन्ने लागेको हो र मेटाउनु भएको छैन कि के हो, यसले यहाँले पनि भनिदिनुहोला। उनले सरकारले बोलेको र नसुनेको बताएका छन्। हामी यहाँ आउँछौँ र बोल्छौँ कि बोलेपछि सुन्नुपर्ने, सुनेपछि बुझेर सहमति हुनुपर्ने हो। राज्य भनेको सहमति हो, सरसल्लाह हो। उनले आफूलाई जनकपुर स्थित जानकी मन्दिर प्रवेशमा अवरोध गरिएको विषय समेत उठाएका छन्। एउटा सांसदलाई आफ्नै देशमा निर्बाध घुमफिर गर्न पाउने अधिकार हुनु जरुरी छ। जनकपुरमा एउटा समूहले निषेध गर्न कोसिस गर्यो, यो कस्तो राज्य हो? कानुनी राज्य हो कि जङ्गली राज्य? मेरो घरमा नआइजा, मेरो घरको बाटो नहिँड भन्ने अभिव्यक्ति र व्यवहार कस्तो खालको व्यवहार हो? उनले साउन 5 गते जनकपुर जाँदा श्रम संस्कृति पार्टीका कार्यकर्ता श्रमदातामाथि कुटपिट भएको समेत बताए। गृहमन्त्रीलाई फोन गरेर भने कारवाही भयो कि भएन? राईले सोधे, हुन्छ कि हुँदैन? उनले गृहमन्त्रीले हिन्दू सम्राट सेना नामक सङ्गठनसँग वार्ता गरेकोमा पनि प्रश्न उठाएका छन्। गृहमन्त्री एउटा समूहसँग वार्तामा बस्नु भएछ, त्यो समूहको नाम सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको नेपाल भन्ने सार्वभौम मुलुक हो, त्यहाँ एउटा मात्र सेना छ, नेपाली सेना। अब यसरी ठाउँ ठाउँमा सेना गठनको छुट कसले कसलाई दिएको हो? सेना गठन गर्न पाउने मापदण्ड के हो? यो देशमा एउटा मात्र सेना रहने हो भने विभिन्न सेना नामका समूहलाई निषेध गर्नुपर्दछ, वार्ता नै गर्नुहुन्न। उनले सुनसरी घटनाको सत्य तथ्य छानबिन गर्न समेत माग गरेका छन्। त्यो हदसम्म घटना विकराल हुनु अघि प्रोएक्टिभ भएर काम गर्नुपर्छ। सुरुवातमा घटनामा ध्यान नदिँदा केही मानिसहरूको ज्यान गएको छ। आउँदा दिनहरूमा आगो सल्केर डढेलो सल्काउनु अगाडि प्रोएक्टिभ भएको समेत उनले दावी गरेका छन्। जुन घटना पछिल्लो समयमा घट्यो त्यो घटनामा सरकारको लापरवाही भएको र सरकारले समेत यसलाई वास्ता नगरेको समेत उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा उनले फेरि सरकारमाथि नै औला तिर्साएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा गत 10 साउन राति भएको झडपमा गोली लागेर घाइते भएका रविन्द्र मेहताको उपचारका क्रममा मंगलबार त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। यसअघि उक्त घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। पीडित परिवार र स्थानीयवासीले गोली चलाउन आदेश दिने जिम्मेवारी अभिव्यक्तिमाथि कारबाही नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। उनीहरूले सडकमा रुख ढालेर अवरुद्ध गर्दै निष्पक्ष छानबिनको माग गरेका छन्। यसअघि ओमप्रकाश मेहता र जयप्रकाश मेहताको पनि उपचारका क्रममा मृत्यु भएको थियो। घटनामा गोली लागेका अन्य 7 जना अझै उपचाररत छन्, जसमध्ये एकजनाको खुट्टा काट्नु परेको जनाइएको छ। गत आइतबार दुई समुदाय बीचको विवाद हिंसात्मक बनेपछि स्थिति नियन्त्रणमा लिन सशस्त्र प्रहरीले गोली चलाएको थियो। उक्त गोलीको शिकार भएका थिए 4 जना युवा। आज 4 जना युवाले ज्यान गुमाउनु परेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तराई मधेसको अवस्थालाई लिएर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाह बालेनलाई ब्रिफिङ गरेका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाहलाई ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्रीलाई गृहमन्त्रीले 25 मिनट ब्रिफिङ गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुनसरीको कप्तानगञ्जमा साउन 9 गते दुई समूहबीच विवाद उत्पन्न भएको थियो। त्यसले झडपको स्थिति आएपछि सुरक्षाकर्मीले गोली चलाएका थिए। गोली लागेर 21 वर्षीय ओमप्रकाश मेहताको घटनास्थलमै ज्यान गएको थियो। गोली लागेर घाइते भएका दुई युवक 22 वर्षीय जयप्रकाश मेहता र 21 वर्षीय रविन्द्र कुमार मेहताको पनि ज्यान गएको छ। कप्तानगञ्जमा युवकको मृत्यु भएपछि विवाद बढ्दै जाँदा सिराहा, धनुषा लगायतका जिल्लामा पनि झडप भएको थियो। सिराहाको गोलबजारमा गोली लागेर स्थानीय गणेश यादवको मृत्यु भएको थियो। मृतकका परिवारसँग सहमति गर्न गृहमन्त्री सुदन गुरुङ सुनसरी र सिराहा पुगेका थिए। उनले एक आपसमा क्षेत्रको पनि अवलोकन, आसपासका क्षेत्रहरूको अवलोकन पनि गरेका थिए। तराई मधेसबाट फर्केर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेन शाहलाई ब्रिफिङ गरेका हुन्। तराई मधेसको अवस्था संवेदनशील रहेको गृहमन्त्री सुदन गुरुङले सुनाइएको जनाइएको छ। यतिखेर भने तराई मधेसमा उनले शान्त पारेर आएका छन् र यसले पनि सुदन गुरुङको कामलाई वाहवाही दिने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विभिन्न 21 मुलुक र सिमनमा राजदूत नियुक्ति गर्दै बालेन सरकार। नेपाल सरकारले विभिन्न 21 मुलुक र नियोगमा रिक्त रहेका राजदूत नियुक्ति गर्ने तयारी थालेको छ। राजदूत नियुक्त रहेका 16 दूतावास सहित 4 वर्षीय कार्यकाल सकेर केही समयका लागि म्याद थपेर काम गरिराखेका इजिप्ट, बहराइन, बङ्गलादेश, म्यानमार र राष्ट्रसङ्घीय नियोग भियतनाम, भिएना समेत 21 नियोगमा 2 हप्ताभित्र राजदूत नियुक्ति प्रक्रिया अगाडि बढाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हाल 15 मुलुक र नियोगमा मात्र राजदूत छन् भने 16 मुलुक र नियोगमा राजदूत रिक्त रहेका छन्। हाल विभिन्न मुलुकमा नेपाली राजदूतावास रहेको संख्या 28 छ। त्यसबाहेक संयुक्त राष्ट्र सङ्घको लागि स्थायी मिसन न्युयोर्क, जेनेभा र भिएना तथा 8 महावाणिज्य दूतावास 8 गरी 39 मिसन रहेको मन्त्रालयले जनाएको छ। हाल New York, Geneva, Vienna, Bahrain, Bangladesh, Belgium, Canada, Egypt, France, Kuwait, Myanmar, Pakistan, Portugal, Thailand र युएमा राजदूत रहेका छन्। त्यस्तै अस्ट्रेलिया, चीन, जर्मनी, भारत, इजरायल, जापान, दक्षिण कोरिया, मलेसिया, ओमन, कतार, रुस, साउदी अरेबिया, श्रीलङ्का, बेलायत, अमेरिका, स्पेनमा राजदूत रिक्त रहेको मन्त्रालयले जनाएको छ। सरकारले एक आर्थिक वर्षदेखि दक्षिण अफ्रिका, ब्राजिल र डेनमार्कका 3 राजदूतावास भने बन्द गर्ने निर्णय गरेको छ। मन्त्रालयका अनुसार हाल राजदूतको खुल्ला आवेदनबाट आएका आवेदनको अध्ययन भइराखेको छ। त्यसमध्येबाट नै राजदूत नियुक्ति गर्ने सरकारको तयारी रहेको बुझिएको छ। खुला आवेदनबाट पहिलोपटक राजदूत नियुक्ति सिफारिस हुन लागेको हो। यो भने अत्यन्तै राम्रो प्रक्रिया मार्फत नै सरकारले राजदूत नियुक्ति प्रक्रियालाई अगाडि बढाएपछि चौतर्फी रूपमा सरकारको प्रशंसा समेत भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली सेनाका अधिकृतलाई हप्की दप्की गरेको घटनामा राजसभाका सांसद राजुनाथ पाण्डेले स्पष्टीकरण दिएका छन्। मंगलबार एक वक्तव्य जारी गर्दै उनले सत्य नबुझी घटनाबारे भरम फैलाइएको आरोप लगाएका छन्। सेनाप्रति आफ्नो सधैँ सम्मान रहेको उनले बताएका छन्। पाण्डेले सैन्य अधिकृतलाई हप्की दप्की गरेको भिडियो सामाजिक सञ्जालमा छाएको छ। मंगलबार साँझ सार्वजनिक भएको पाण्डेको वक्तव्यमा मिति भने 18 साउनकै राखिएको छ। काठमाडौँ जिल्ला निर्वाचन क्षेत्रमा 3 गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित माकलबारी बस स्ट्यान्डदेखि देशै जाने सडक अन्तर्गत नेपाल स्ट्रकको स्वामित्वमा रहेको क्षेत्रको सडक चौडा गर्ने उद्देश्यले पर्खाल हटाउने क्रममा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आएका विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सेनाप्रति मेरो सधैँ सम्मान छ। जुन सामाजिक सञ्जालमा हल्ला र भ्रामक समाचार फैलाइएका छन् त्यसमा कुनै पनि सत्यता नभएको उनले दावी समेत गरेका छन्, जसले गर्दा सामाजिक सञ्जालमा फैलिएका भ्रामक समाचारप्रति उनले कसैले पनि विश्वास नगर्न आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको बताएका छन्। परराष्ट्र मन्त्रालयमा हिजो आर्थिक कूटनीतिक महाशाखाको आयोजनामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले आर्थिक समृद्धिका लागि अन्तर्राष्ट्रिय सहायता र व्यापार महत्त्वपूर्ण आधार रहेको उठाएका छन्। मन्त्री शिशिर खनालले अन्तर्राष्ट्रिय सहायता र व्यापारका क्षेत्रमा नेपालको सहभागिता र लाभलाई थप विस्तार गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले भने अन्तर्राष्ट्रिय सहायता र व्यापारको महत्त्वपूर्ण पाटोलाई थप कसरी वृद्धि गर्न सकिन्छ भन्ने हो। वर्तमान भूराजनीतिक परिस्थितिबाट सिर्जित चुनौती तथा सीमिततालाई मध्यनजर गर्दै नेपालले आफ्ना प्राथमिकता स्पष्ट गरेर अगाडि बढ्नुपर्ने विषयलाई सरकारले ध्यान दिएको उनको भनाइ छ। नेपालले कम विकसित मुलुकको हैसियतमा विभिन्न मुलुकबाट शून्य भन्सार दरको सुविधा पाउँदै आए पनि त्यसबाट अपेक्षित लाभ लिन नसकेको उल्लेख गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले विगतमा कहाँ कहाँ अवसर गुमाइयो भन्ने विषयमा समीक्षा गर्नुपर्ने आवश्यकता औलाएका छन्। हामी लामो समयदेखि चुनौतीपूर्ण अवस्थाबाट गुज्रिराखेका छौँ। अब त्यसबाट निस्केर हामीले कुन कुन कुरामा अहिले काम गर्ने हो भन्ने बाटो पहिल्याउनु पर्नेछ। परराष्ट्र मन्त्री शिशिर खनालले सबै क्षेत्रमा एकैपटक काम गर्न खोज्दा तथा सीमित स्रोत साधन सबै क्षेत्रमा परिचालन गर्दा अपेक्षित परिणाम हासिल हुन नसक्ने बताएका छन्। त्यसैले विदेश स्थित नेपाली नियोगहरूले कुन विषयलाई प्राथमिकतामा राखेर काम गर्ने भन्ने विषयमा स्पष्टता आवश्यक रहेको उनको भनाइ छ। परराष्ट्र मन्त्री खनालले अबको वैदेशिक परिवेशमा राजनीतिक शक्ति आर्थिक शक्तिबाट जोडिने भएकाले त्यसलाई मध्यनजर गर्दै नीति र योजना निर्माण गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा उल्लेख गरेका छन्। कार्यक्रममा Association of Former Career Ambassadors of Nepal अफगानका अध्यक्ष तथा पूर्व राजदूत भगीरथ बस्नेत सहित संस्थाका सदस्यहरूको उपस्थित समेत रहेको थियो। उक्त अवसरमा पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यले अन्तर्राष्ट्रिय सहायता तथा पूर्व राजदूत दीपक धितालले व्यापारका विषयमा आफ्ना कार्यपत्र प्रस्तुत गरेका थिए। परराष्ट्र मन्त्री शिशिर खनालले दुवै प्रस्तोताले प्रस्तुत गरेको गहन तथा महत्त्वपूर्ण कार्यपत्रका लागि धन्यवाद दिएका छन्। साथै परराष्ट्र सचिव अमृत बहादुर राईले दुवै प्रस्तोताका कार्यपत्र ज्ञानवर्धक तथा महत्त्वपूर्ण रहेको समेत उल्लेख गरेका छन्। पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीप्रति पनि निकै ठूलो आशा नै देखिन्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने निर्वाचन समीक्षा र समग्र पार्टी पुनर्गठन सम्बन्धी एमाले उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदन पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष पुगेको छ। प्रतिवेदन मस्यौदा तयार पारेर कार्यदल बैठक बसी त्यसलाई अन्तिम रूप दिएपछि पार्टीले बुझाउनु पर्ने प्रतिवेदन पहिले ओलीको हातमा पुगेपछि प्रतिवेदनका कतिपय विषय, भाव र सुझाव नै तोडमोड गरेर अध्यक्ष ओलीले कैँची चलाउने मौका पाएका छन्, जसले गर्दा बहुसंख्यक एमाले नेता कार्यकर्ताको भावना विपरीत प्रतिवेदन बन्ने त होइन भन्ने आशंका एमाले जनमा बढ्न थालेको छ। त्यसो त ओलीले प्रतिवेदन होल्ड गरेपछि कार्यदलको बैठक बसेर प्रतिवेदनबारे निर्णय गर्न समेत ढिलाइ भएको छ। पार्टीको समग्र शुद्धिकरणका लागि भन्दै नेकपा एमाले उपाध्यक्ष थापाको नेतृत्वमा गठन गरेको कार्यदलले झण्डै एक महिना विभिन्न प्रदेशमा सुझाव सङ्कलन गरेर प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन मस्यौदा लेखनको काम कार्यदलका सदस्य सचिवको भूमिका पाएका महासचिव शङ्कर पोखरेलले गरेका थिए। स्रोतका अनुसार एमाले सचिवालयको आठौं बैठकले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानी 2 को 7 नम्बर बुँदाको कार्यदेश अनुसार करिब 50 पेज लामो प्रतिवेदन तयार पारेर पोखरेलले संयोजक थापालाई साउन पहिलो साता नै बुझाएका थिए। नेकपा एमालेको अन्तर्पार्टी निर्देशन अपानी 2 को 7 नम्बर बुँदामा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदल गठनबारे उल्लेख छ, जसमा कार्यदललाई समग्र रूपान्तरण सहितको पार्टी पुनर्गठन कार्ययोजना भन्ने गरिएको छ।